नमस्कार आदरणीय दर्शक, यतिखेर हामी विशेष संवादमा छौँ, विशेष कुराकानीमा छौँ र हाम्रो देशमा यतिखेर पसलहरू खुल्न थाले। लकडाउनको बेलामा किन पसल खुलिरहेको छ, के कारणले खुलिरहेको छ, यसबारेमा आज हामी सवाल जवाफ गर्नेछौँ। किन व्यापारीहरू सडकमा आए, किन आन्दोलन गर्न तयार भए, किन पसल खोल्न तयार भए, यसबारेमा आज हामी गहिरोमा गएर समीक्षा गर्छौँ। हाम्रो बिचमा महासङ्घका अध्यक्ष नरेश कोटवाल हुनुहुन्छ। नरेशजी, आराम हुन्छ? के छ हालखबर भन्नुहोस्।
आराम, एकदमै आराम, एकदमै फर्स्ट क्लास आराम।
तपाईँले किन पसल खोल्नुभयो नरेशजी?
अब यो बडो
तपाईँको संस्था आज सरकारको निर्देशन नमान्ने,
एकदमै गम्भीर प्रश्न हो यो। सरकारको निर्देशन सबै जनताले मान्ने, जनताले मान्न पर्ने जरुरी छ, किनभने सरकार अभिभावक हो, सरकारले ल्याएका नीति नियम मान्नुपर्छ। तर आज 72 दिन भइसक्दा पनि, 72 दिनसम्म लकडाउन रहँदा पनि पटुका बाँधेर भोको पेट जनताले सरकारको आदेश मानेको हो नि, मानेको छैन र? मानेको छ। त्यस अवधिभित्रमा चाहिँ सरकारले कस्तो कस्तो राहत प्याकेज आयो त, कहाँ कहाँ कसले चाहिँ नै पायो त? आज भोक भोकै जनता बसिरहेको अवस्थामा, भोक भोकै व्यवसायी चाहिँ नि तनावमा बसिरहेको अवस्थामा, एउटा आत्महत्या गर्न सक्ने एउटा चाहिँ माहौल सिर्जना भइरहेको अवस्थामा अब कहाँ जाने, अब के गर्ने?
कसले गरे आत्महत्या?
होइन, गर्न सक्ने माहौल बन्यो कि बनेन?
व्यवसायीहरूले आत्महत्या गरेका छन् आजको दिनमा।
अब एकातिर ब्याङ्कहरूले किस्ता र ब्याज माग्ने, अर्कोतिर घरबेटीहरूले घर भाडा ल्याऊ भन्ने, अर्कोतिर चाहिँ आफ्ना स्टाफहरू कामदारहरू पनि राख्नुपर्ने, अर्कोतिर सरकारले पनि कर बुझा, अब त तिमीहरूले कर बुझाउनुपर्छ भनेर पेलिसकेपछि, भनिसकेपछि अब व्यापारी व्यवसायीहरूले सटर बन्द भएको आज चाहिँ 72 दिन भइसकिसकेपछि अब यिनको हालत के छ त? किस्ता तिर्न सक्छन् त? ब्याङ्कलाई तिर्न सक्छन् त? अब किस्ता तिर्ने एउटा चाहिँ घरबेटीहरूलाई भाडा तिर्न सकिन्छ त? ठिक छ, कम्ती कम्ती सानो सानो ठाउँमा भए त एउटा खालको माहौल बन्ला, तर जुन मूल मूल ठाउँहरूमा, जुन व्यापारिक केन्द्रहरूमा चाहिँ एउटा सटरको आज 3 लाखदेखि 4 लाखसम्म चाहिँ घरभाडासम्म छ, त्यो अब 3-4 महिनासम्ममा कति पुगेर तिर्न सक्छन् त? त्यो योभन्दा अगाडि पनि एउटा व्यापार व्यवसायी एउटा चाहिँ सिस्टम छुट्टै सिस्टममा गइरहेको बेलामा लकडाउन भइदियो। यसको विकल्प लकडाउन नै विकल्प हो त? अब
तर हाम्रो देशमा कोरोना रोक्नको लागि त लकडाउनको विकल्प के छ त नरेशजी?
होइन, यही चाहिँ अहिले विज्ञहरूले
सबैले भनेका छन्, प्रधानमन्त्री लगायत देशका शीर्ष नेता लकडाउनको विकल्प छैन, लकडाउनले कोरोनालाई नियन्त्रण गर्न सक्छ, यो सञ्जीवनी बुटी हो।
होइन, यही त विकल्प दिनु पर्यो नि। विश्वका मुलुकहरूमा यही छ त, प्र्याक्टिकल यही भइरहेको छ त।
तर भइरहेछ त, विश्वमा पनि लकडाउन भइरहेछ।
लकडाउनले कोरोनै भगाउन सकिन्छ, लकडाउनले कोरोना नै एकदम निको हुन्छ भन्ने के ग्यारेन्टी छ?
अकुचो औषधि त कोरोना हो रे, आजको दिनमा लकडाउन नै हो।
के ग्यारेन्टी छ? ल हामी सालौँ लकडाउनमा बसौँ, त्यो सालौँ लकडाउनमा बस्दा पनि हाम्रो अर्थतन्त्र कहाँ पुग्छ, हामी चाहिँ कहाँ पुग्छौँ, हाम्रो व्यवसाय उद्योग धन्दा कल कारखाना कहाँ पुग्छन् भने एक सालसम्म यो कोरोना नजाला अनि हामी लकडाउन नै बसिरहने, हाम्रो अर्थतन्त्र चलायमान हुनु पर्दैन, हामीले गरी खानु पर्दैन, हामी चाहिँ
होइन, सबैले गरी खानुपर्छ, तपाईँहरूले पनि गरी खानुपर्छ, तपाईँहरूले पनि ट्याक्स तिर्नुपर्छ, होइन, ब्याङ्कमा तपाईँको ऋण छ, सबै कुरा थाहा छ सरकारलाई।
होइन
तर लकडाउनबाट तपाईँहरूले आजको दिनमा छ नि जुन किसिमको समस्या भोग्नु भएको छ नि, त्यसमा त राज्य जानकार छ, तपाईँहरूले वार्ता गर्नुभएको छ, कुराकानी गर्नुभएको छ,
राज्य जानकार, ठिक छ, राज्य जानकार छ भने प्याकेजमा के के आयो त? कुन व्यवसायको लागि, कुन उद्योगको लागि कस्तो कस्तो कुरा हामीले किन नभन्नु?
अनि तपाईँले भन्नुभएको थियो, लिखित दिनुभएको थियो नरेशजी, तपाईँले तपाईँको संस्थाले दिएको थियो
हामीले मजाले दिएका छौँ, निजी क्षेत्रले दिएको छ, मजाले दिएको छ, हाम्रो प्रतिनिधि संस्था सङ्घ संस्थाले दिएका छन्, हामी आफैले पनि दिएका छौँ। किनभने सरकारलाई अब आवश्यक यो किसिम छ, हामीले चाहिँ अब चल्न सक्ने स्थिति छैन, रोजगार सकिएको छ, रोजगारको स्थापना गर्न गाह्रो छ, कामदारहरू हामीसँग भएको पनि बाहिरिसकेको छ, अब उद्योगहरू चल्दैनन्, सटर बन्द गरेर चाहिँ बसेको छ, मानसिक तनावका साथ सटर बन्द गरेर बसेको छ भने अब यसको विकल्प त दिनु पर्यो नि, सरकारले विकल्प दिनु पर्यो, सरकार अभिभावक हो भने
होइन, विकल्प दिनुपर्छ, तर तपाईँहरूले आधिकारिक रूपमा सरकारलाई भन्न सक्नु पर्यो नि त अहिलेको अवस्थामा किन पसल खुलाउने, के कारणले खुलाउने नरेशजी?
भनेको छ। म अहिले एकदमै होइन, पसल खोल्ने बित्तिकै समस्याको समाधान हुन्छ भन्ने पनि होइन, अहिले व्यापार पनि हुँदैन, तर एउटा मानसिक तनाव लिएर बसेको व्यापारी व्यवसायीले कम्तीमा आफ्नो मुसाले कतिले खाएको रहेछ, ढुडी कति परेको रहेछ, आफ्नो पसलको हालत के रहेछ, 72 दिनदेखि सटर तानेको जुन व्यापारी घरमा बसेको छ उसले गएर आफ्नो सटर हेर्न पाउने कि नपाउने, उसले आफ्नो दोकान खोलेर हेर्न पाउने कि नपाउने, उसले होइन खोल्न यस्तो छ।
अनि किन तपाईँलाई खोल्नु पर्छ त पसल? त्यो हेर्न पाउँछ तर खोल्न पाउँदैन, उसले व्यापार गर्न पाउँदैन। आजको दिन लकडाउन व्यापार गर्ने हो
त्यो अहिले भर्खरै पनि म चाहिँ उद्योग तथा आपूर्ति मन्त्रालयमा एउटा निजी क्षेत्रसँगको एउटा बैठक छलफलबाट आउँदैछु, फर्केर आउँदैछु। भर्खरै त्यहाँ पनि लकडाउन खुकुलो बनाउनुपर्छ भन्ने बारेमा चाहिँ विषयमा छलफल भएको छ। सरकारले त्यो सोच्न सुरु भएको गरेको छ र त्यो सोच्नु पनि पर्छ। अब हाम्रो देशको मुलुकको अर्थतन्त्रलाई एउटा चलायमान
होइन, सरकार तयार छैन, प्रधानमन्त्रीले मान्नु भएन, हिजो क्याबिनेटमा छलफलै भएन, त्यसपछि उच्च समन्वय समितिलाई दिनुभयो प्रधानमन्त्रीले,
होइन, त्यो नमान्नु एउटा पाटो, नमान्नु नगर्नु होइन, नमान्नु नगर्नु एउटा पाटो।
ईश्वर पोखरेलले जिम्मा लिनुपर्छ भनेर भन्नुभयो प्रधानमन्त्रीले।
त्यसो हो भने सरकारले त हामीले सम्पूर्ण उद्योगी व्यापारी व्यवसायीहरूले के भनिरहेछौँ भने ठिक छ, हामीले सरकारका हरेक नीति नियमहरूलाई मान्नुपर्छ, यो लकडाउनलाई पनि मान्नुपर्छ, यसलाई मान्नुपर्छ, यो कोरोना परास्त गर्ने हामी नेपालीहरू हामीले गर्नुपर्छ। तर कि त सरकारले विकल्प दिनुपर्छ, होइन भने अहिले 21औँ शताब्दीको नेपाली हो, हामी नेपाली जनता हौँ, हामी सचेत छौँ।
होइन, तपाईँहरू सचेत हुनुहुन्छ, गम्भीर हुनुहुन्छ, तपाईँले काम पनि गर्नुभएको छ।
हामीले अहिले
मेरो आग्रह के भन्दाखेरि लकडाउनको बेला पसल खोल्न मिल्छ कि मिल्दैन?
होइन, लकडाउन सरकारले तोकेको समयमा लकडाउनको समयमा पसल खोल्नु हुन्न भन्ने कुरो छ।
कोट अनकोट नरेशजी, अनि किन खोल्नु भएको छ तपाईँले?
तर अति आवश्यक वस्तुहरूका पसलहरू सञ्चालन भएका छन्। अहिले चाहिँ तपाईँको चाहिँ अति आवश्यक चाहिँ बिहान एउटा बजार जस्तो लागेको छ, तरकारी पसलदेखि विभिन्न ठाउँमा जाने भने एउटा बजार त लागिरहेकै छ। कोरोना चाहिँ कति बेला सर्छ त? दिउँसो बिहान सर्दैन, बिहान चाहिँ तपाईँको बिहानभरिको समय कोरोना भन्ने भाइरसै सर्दैन, अनि दिउँसो चाहिँ सर्ने हो त। त्यसो हो भने अब विकल्पमा जानु पर्यो परेन? हामी वैज्ञानिक ढङ्गले चाहिँ सोच्नु पर्यो।
होइन, वैज्ञानिक ढङ्गले सोच्नै पर्छ, तर तपाईँले पसल खोलिदिँदाखेरि त्यहाँ सङ्क्रमण भएका मान्छेहरू आयो भने के हुन्छ?
हामी होइन, पसल यस्तो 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 छ, हामीले सामाजिक दूरी कायम गरेर सरकारले तोके अन्तर्गत हामीले चाहिँ एउटा चाहिने स्वास्थ्य कस्तो एउटा चाहिने त्यो प्रोटोकल कस्तो कस्तो खालको गर्ने भन्ने त्यो युज गरेर हामीले त्यो प्रयोजन गरेर हामीले सामाजिक दूरी कायम गरेका छौँ।
के हुन्छ नरेशजी? सिधा प्रश्न सिधा उत्तर दिनुहोस् तपाईँ।
मैले अघि पनि भने हामी सचेत छौँ, हामी नेपाली नागरिक सचेत छौँ।
होइन, सचेत हुनै पर्छ।
हो,
तपाईँको काम, कर्तव्य, अधिकार भनेको राज्यले डिफाइन गरेकै छ।
एकदमै हो,
नरेशजी, तपाईँ एकदम आज आफ्नो व्यवसायमा दत्त चित्त भएर लागेका व्यक्ति हो नि त, तर असफलता मिल्यो लकडाउनको कारणले, आर्थिक रूपमा तपाईँ धाराशायी हुनुभयो, सङ्कटमा हुनुहुन्छ।
एकदमै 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 हो नि, हो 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 हो। म मात्रै होइन, देशभरिका चाहिँ आज उद्योगी व्यवसायीहरू आज चाहिँ हजारौँको सङ्ख्यामा विदेशबाट युवा आउँदैछ, हजारौँको सङ्ख्यामा युवा चाहिँ अब फर्किँदैछ, मुलुकमा फर्किँदैछ, रेमिट्यान्स बन्द भएको स्थिति छ यहाँका।
कति लाख छन् देशभरि तपाईँहरू आजदेखि आउँदैछ त खुसीको कुरा हो। युवाहरू आउँदा त उनीहरूले काम गर्न पाउँछन्, तपाईँहरूलाई आजको दिनमा सहयोग गर्छन्।
होइन, खुसीको कुरा हो, तर आउँदाखेरि आइसकेपछि त त्यो युवा जनशक्तिलाई अब हामीसँग रोजगार छ, साना उद्योगहरू, कल कारखानाहरू, मझौला उद्योगहरू, हामीसँग प्रशस्त रोजगार छ। त्यो युवालाई जसरी आउँदैछ, त्यो युवालाई जुन जुन सिपहरू सिकेर जुन जुन ठाउँमा काम गरेर आएको छ, त्यो युवालाई सिधै हामीसँग चाहिँ लगाउन सकिन्छ, काममा लगाउन सकिन्छ। र एकदमै हामीसँग अहिले चाहिँ तपाईँको हामीसँग भएका उद्योगहरूमा कामदार नभएर, हामीले चाहिँ दक्ष जनशक्ति नभएर पटक पटक सरकारलाई हामीले आग्रह गरेका छौँ, दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ, उत्पादन गर्नका लागि तालिम केन्द्रहरू स्थापना गर्नुपर्छ, तालिम केन्द्रहरू स्थापना हाम्रा युवालाई यहीँ रोजगार गर्नुपर्छ भनेर हामीले भनेका छौँ।
तपाईँहरू काम दिन सक्नुहुन्छ युवालाई?
हामी चाहिँ भारतका गल्लीमा कामदार रोजगार के अरे चाहिँ दक्ष जनशक्ति खोज्न जाने, हाम्रा युवा चाहिँ तपाईँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लाइन लागेर विदेश जाने, यो स्थिति छ।
अब त लाइन लाएर स्वदेश फर्काउँदैछन्, दुबईबाट, बर्माबाट, भारतबाट, चीनबाट आइसक्यो नरेशजी, अब रोजगारी दिनुहोस्।
ठिक छ, त्यो युवालाई नेतृत्वको जरुरी छ। अब नेतृत्वको जरुरी छ। तपाईँको आज हामीले ठन्डा दिमागले सोच्यौँ, त्यो युवालाई चाहिँ हाम्रा बन्जर भूमिहरूमा, हाम्रो चाहिँ अहिले तपाईँको बन्जर भूमिमा चाहिँ हाम्रो चाहिँ अहिले बन्जर बनेको छ पहाड। अहिले हेर्न जानुहोस्, तपाईँको गाउँघर चाहिँ उजाड बनेको छ, तपाईँको घरमा ताला लागेका छन्, तपाईँको त्यहाँ चाहिँ व्यावसायिक कृषितर्फ लैजानुपर्छ। मैले पटक पटक भन्ने गर्ने कुरो यही नै हो, हाम्रा युवाहरूलाई तालिम सिकाउनुपर्छ, सिप सिकाउनुपर्छ, अनि हाम्रा बन्जर भएका भूमिहरूमा चाहिँ हामी उर्वर बनाउन सक्छौँ, हामीले उर्वर बनाउन सक्छौँ।
होइन, तालिम सिकेका र सिप जानेका त विदेशमा छन् नि,
होइन यो कुरा त हरेक नेपालीले सुन्नुपर्छ यो कुरा, किनभने आज चाहिँ तपाईँको हाम्रा गाउँहरू शून्य बनेका छन्, उद्योगहरूमा कामदार छैन, अनि हामी चाहिँ हाम्रो युवा चाहिँ बेरोजगार भयो भन्दै हामी हिँडेका छौँ, मोबाइल खेलाएर हामी बेरोजगार भएर हिँडेका छौँ।
सबैलाई थाहा छ नि। योग्य र सक्षम मान्छे त विदेशमा छन् आज।
सिप सिकाउनु पर्यो, तालिम दिनु पर्यो, सरकारले त्यो भिजन ल्याउनु पर्यो, लिडरको खाँचो छ। अब देश कङ्गाल छैन, हामी चाहिँ भर्जिन्छौँ, हामीले हरेक चिज चाहिँ हामीसँग हुँदाहुँदै लिडरसिपताको
तर अनिकाल लागिसक्यो, भोकमरी गइसक्यो, मान्छेले खाना पाएको छैन नरेशजी, समस्या छ, मजदुरहरूले काम पाएको छैनन्, आज सुतिरहेछन्, मागिरहेछन्।
यही त लिडरसिपताको कमी छ नि त। हामी कसले लिडरसिपता गऱ्यौँ त? होइन,
यो अवस्थामा तपाईँहरूको दायित्व खोइ त आज?
एउटा कोठामा बसेर हावा गफ छाँटेर तपाईँको देशको उन्नति हुँदैन। तपाईँ सही दिशामा जानुपर्छ, सही ट्र्याकमा जानुपर्छ। आज त्यो ट्र्याक भनेको चाहिँ अब हामीले चाहिँ गर्नुपर्ने एउटा चाहिँ उद्योग धन्दा कल कारखाना साना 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 हाम्रो दृष्टि कहाँ छ भने नि माथि माथि हेर्ने जुन दृष्टि छ, तल ग्रास लेभलमा झर्नुपर्छ, हामी तल झरेर हेर्नु पर्यो, तलबाट सोच्नु पर्यो। हामीसँग अहिले 773वटा स्थानीय सरकारका गठन निकायहरू छन्। स्थानीय सरकारहरूले नै एउटा चाहिँ निर्णय गर्नु पर्यो, हाम्रा त्यहाँ उत्पादित भएका वस्तुहरू त्यहीँ भण्डारण गर्नु पर्यो, त्यहीँबाट बिक्री कक्ष, किसानले उत्पादन गरेको चिज त किसानले बिक्री वितरण गर्नु भर्छ पाउनुपर्छ नि, उद्योगीले उत्पादन गरेको चिज त त्यसको सरकारले ग्यारेन्टी जिम्मा लिनु पर्यो नि, बजारको व्यवस्थापन गर्नु पर्यो नि। हामी दैनिक जस्तो भारत र चाइनाबाट चाहिँ आयात गरेर हामी खान सक्ने, अनि हामी बेरोजगार भयौँ, हामी कङ्गाल भयौँ भनेर हुँदैन, मिल्छ? मिल्दैन। त्यस कारणले हामीसँग प्रचुर
तर बेरोजगारी त छ नि हाम्रो देशमा, कङ्गाल भएका पनि छन् धेरै।
कसरी बेरोजगार छ मलाई भन्नुहोस् न, एक ठाउँमा बेरोजगार, हामी बेरोजगार छौँ भनेर मोबाइल खेलेर बसेर मेरो किन सकिँदैन?
तपाईँहरू सबैलाई रोजगारी दिन सक्नुहुन्छ आज?
हामीसँग लिडर हामीसँग हजारौँ हजारको सङ्ख्यामा रोजगार दिन सक्छौँ, हामीसँग त्यो छ, प्रचुर अहिलेसम्म भण्डार छ।
कति लाखलाई दिन सक्नुहुन्छ नरेशजी तपाईँहरू रोजगारी?
तर सिप सिक्नु पऱ्यो नि त। आज एउटा बिजुली इलेक्ट्रिक एउटा इलेक्ट्रिक पाइन्छ, आज चाहिँ एउटा कुनै दक्ष भएको चाहिँ एउटा कामदार पाइन्छ? पाइँदैन। त्यस कारणले त्यो कामदार खोज्नलाई हामी एउटा चाहिँ केस काट्ने मान्छे पाइन्छ, हामीले चाहिँ एउटा चाहिँ तरकारी बोक्ने अथवा एउटा चाहिँ त्यस्तो पाइन्छ, हामीसँग प्रचुर हुन्छ। तर नेपालमा हामीले चाहिँ त्यसको बाटो वे लिडरसिप त भएन।
हामीले आश गरेका थियौँ दुई तिहाईको सरकारसँग विभिन्न समयको यो कालखण्ड पार गरेर हामी आयौँ, नेपाली जनताले आश गरेको थियो अब हामी समृद्धमा पक्का जान्छौँ, हामीले मुलुकमा हामी नेपाली नागरिक हौँ भनेर चाहिँ एउटा हैसियत देखाउन हामी सक्छौँ भनेर हामीले सोचेका थियौँ।
होइन, तपाईँहरूले काम गर्नुपर्छ।
तर त्यसो भयो आज?
आज तपाईँहरूले छ नि जनतालाई आश्वस्त पार्नुपर्छ नरेशजी, अब पसलहरू सबै खुल्छन्, ठ्याक्कै भन्नुहोस् तपाईँ, देशभरि खुल्छन्।
एकदम होइन। पसल एकदमै किन खुल्दैनन् पसलहरू? पसलहरू सरकारले नै नीति नियम बनाएर प्रोटोकल सहितको यो ठाउँमा यी खालका चाहिँ बनाउनु पर्छ भनेर खुलाउनु पर्छ, होइन भने अर्थतन्त्र ठप्प हुन्छ। भोलि
तर तपाईँहरूले सरकारले नभनिकन किन खुलाउनु भयो त हिजो?
भनेको छ हामीले, किन भन्दैनौँ?
के कारणले?
निजी क्षेत्रले भनेको छैन, निजी क्षेत्रले भनेको छ लकडाउन खुकुलो बनाउनु पर्यो भनेर भनेको छैन।
सरकारले भन्यो हामीलाई थाहा छैन, बेखबर छौँ भने अनि तपाईँले किन खोल्नु त क्या? होइन, लकडाउन खुकुलो बनाउनु पर्छ, तर तपाईँहरूले त लकडाउनलाई तोड्नुभयो, त्यसको विपक्षमा तपाईँहरू जानुभयो, अवज्ञा गर्नुभयो।
पसल यस्तो छ, लकडाउन तोडेको छैन, यो अवज्ञा होइन, यसलाई अन्यथा मान्नै हुँदैन।
तपाईँहरूले मसँग तथ्याङ्कहरू छ, हिजो तपाईँले कहाँ कहाँ अवज्ञा गर्नुभयो नरेशजी?
यसलाई अवज्ञा भनेर भन्न मिल्दैन।
होइन, भन्नै मिल्छ नरेशजी, कसरी बाध्य हुन्छ?
यो बाध्य भएर आफ्नो सटर खोल्नु गएको, कसले मानेको छैन।
सरकारले भनेको कुरो नमान्ने भने बाध्य हुन्छ भने हाम्रो देशमा छ नि आजको दिनमा तपाईँलाई ऐन कानुन चाहिँदैन, अनि ऐन कानुन नमान्ने तपाईँ को?
अघि मैले भने होइन, चाहिन्छ। नेपाली जनताको अभिभावक सरकार हो। सरकारले भनेका कुरा मानेकै हो भने आज 72 दिनसम्म नमानेको हो र? मानेको छ नि। विभिन्न देशका मुलुकहरूका चाहिने यो इतिहास हेर्नुहोस् न, केलाएर कहीँ ठाउँ ठाउँमा चाहिँ गोली गोला गोला गडागट्ठा भएको छ, एउटा बहिष्कार भएको छ, विभिन्न कारण भएको छ। नेपालमा त्यस्तो भएको छ? छैन। ए बाबा, म घरमा बस्दा बस्दा बोर भएँ, मैले काम गरी खानुपर्छ, अब रोजगार सिर्जना गर्नुपर्छ, हामीले चाहिँ यो हिसाबले जानुपर्छ भन्दाखेरि यो त एउटा
होइन, मान्छेको तपाईँलाई थाहा छ मानसिक छ नि चिन्ता कति बढेको छ, तपाईँले हेर्नु भएको छ? घरमा बस्नेहरू समस्यामा छन्, मान्छेहरू जटिलतामा छन्।
होइन, एकदमै एकदमै त्यही कारणले गर्दाखेरि अब यो लकडाउनको विकल्प खोज्नुपर्छ, खुकुलो बनाउनुपर्छ, सरकारले त्यसको विकल्प दिनुपर्छ र एउटा चाहिँ हामी सचेत नेपाली भएको नाताले हामीले योसँग कसरी जुझ्न सकिन्छ भन्ने कुरामा हामीले आफैलाई थाहा भएको हुनाले, हामी सचेत भएको हुनाले
कोरोनाको लागि सरकारले चालेको कदम सबै सफल छ त लकडाउन गरेर?
होइन। अब त्यस्तै छ, भन्दैछु त, छैन। कसरी छ त?
ठ्याक्कै भन्नुहोस् न, छैन, सफल भएको होइन।
छैन, छैन,
सरकारले सफल भयो भनिरहेको छ लकडाउन कारणले गर्दा कोरोना सङ्क्रमण कम भयो सरकारको भनाइ छ, निष्कर्ष छ नरेशजी।
सबै सफल भएको छैन आज। होइन, सरकारको भनाइ त छ, त्यो मैले गरेको कामलाई मैले गलत भन्छु र भन्दिनँ नि। आज तपाईँको हरेक क्षेत्र हेर्ने भने पनि अब तत्काल अहिले चाहिँ हरेक ठाउँमा पुग्ने भने पनि त्यो सेवा सुविधाहरू पुगेका छन् त। कतिपय जनताले अस्तिसम्म तपाईँको भर्खर काम एउटा एक ठाउँबाट अर्को ठाउँमा मान्छे जान नपाएर चाहिँ आपतकालीन भयो, पास बाँड्ने सिस्टममा पनि तपाईँको चाहिँ कसले पास बाँड्ने कसले नबाँड्ने,
होइन, जनता भोकभोकै छन्, तपाईँले के दिनुभएको छ आज तपाईँले दिनु पर्दैन?
यही त भन्दैछु त मैले, यही त। अनि जनता भोकै छन् भनेरै चाहिँ यो विकल्प दिने हो।
राहतको प्याकेज तपाईँले घोषणा गर्नु उद्योगपति व्यापारीहरूले, तपाईँको संस्थाले कतिजनाले दियो राहत भन्नुहोस् न मलाई,
होइन होइन, यो जनता भोकै छन्, संस्थाले किन दिनु पर्यो? सरकार संस्थाले त्यत्रो धेरै चाहिँ तपाईँको चाहिँ मद्दत गरेको छ, त्यत्रो धेरै हेल्प गरेको छ, विभिन्न ठाउँहरूमा खाना खुवाएको छ, विभिन्न ठाउँहरूमा राहत लिएर पुगेको छ, धेरै गरेको छ।
के गरेको छ तपाईँको संस्थाले भन्नुहोस् त? होइन, महासङ्घले 1 2 3 के गरे काम?
महासङ्घले के गर्यो?
होइन, बताउनुहोस् न तपाईँ, धेरै भनेर हुन्छ, इतिवृत्तान्त बताउनुहोस् न। ल, राम्रो काम के के गर्यो?
अहिले भर्खरै पनि हामीले भर्खरै मात्रै पनि सामान ल्याएका छौँ। हामीले चाहिँ चिनसँग सम्पर्क त्यहाँ गरेर चाहिँ हामीले अहिले कसलाई दिने भने भोलि हाम्रो भोलिको बैठकले होइन, हामीले नेपाल सरकारलाई दिने भनेर भोलिको बैठक बोलाएका छौँ।
ए, त्यसो भए तपाईँहरू व्यापारी हुनुभयो, व्यापार गर्नुलाई तपाईँले सामान ल्याउनु भयो, बाँड्नको लागि होइन।
नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले भोलि बैठक बोलाएको छ र हाम्रो सामान हिजो मात्रै आइपुगेको छ।
होइन, नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले बैठक बोलाएर हुन्छ र आउनु पऱ्यो नि त। बैठकमा सरकारले तपाईँलाई सम्बोधन गर्नको लागि तपाईँहरूको मागलाई पुरा गर्न तयार हुनु पर्यो।
अनि हामीसँग सामान छ, हामीले कसलाई दिने भन्ने, हामीले सामान कसलाई दिने भन्ने कुरा हो, त्यो कसलाई दिने भन्ने कुरामा हामीले त्यो तयार पारेका छौँ। त्यस कारणले एकदमै योभन्दा अगाडि हाम्रा विभिन्न ठाउँहरूमा तपाईँले हामीलाई खाना खुवाउने, रासनहरू बाँड्ने र एउटा चाहिँ मजदुरहरूलाई चाहिँ कस्तो खालको कसरी हामीसँग रहेका उद्योगमा रहेका मजदुरहरूलाई कस्तो खालको सहयोग गर्ने भन्ने खालको एउटा सिस्टमै बनाएर हामी गएका छौँ।
तयार पार्नु भएको छ। सरकारसँग सहकार्य गर्ने कि तपाईँहरू विरोधमा जाने? होइन, सिस्टम बनाउनुहोस् नरेशजी, तर तपाईँले मजदुरहरूलाई पनि सेवा सुविधा दिनुहोस् है।
एकदमै हामीले अहिले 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 आजै तपाईँ
मेरो आग्रह छ, धेरैको पीडा छ। आज होटलहरूले दिएनन्, होटल एसोसिएसनले गलत निर्णय गर्यो, 12% मात्र दिने भन्यो, अनि मजदुरहरूको पीडा तपाईँलाई थाहा छैन?
हो, हामीले त्यसो भनेनौँ। हामीले के भन्यौँ भने हामीसँग रहेका मजदुरहरूलाई हामीले सन्तुष्टजनक राख्यौँ भने मात्रै भोलि हामीले तिनै मजदुरले फेरि हामीले एक लेभल दिन्छ भनेर चाहिँ अहिले हामीसँग रहेका मजदुरहरूलाई चाहिँ हामीले जति दिएका सेवा सुविधामध्ये कटौती नगरिकन हामीले दिइरहेका छौँ र उहाँहरूलाई पनि एउटा चाहिँ सहज रूपमा वातावरणमा हामीले बस्ने सृजनशील एउटा सिर्जना चाहिँ हामीले गरिरहेका छौँ। तर आज एउटा दुःख लाग्दो कुरा के छ भने व्यापारी व्यवसायीहरूमा चाहिँ एउटा खड्किएको कुरा के खड्किएको कुरा छ भने सरकारले ठिक छ कुनै दिन काहीँ कुनै समय भनेको भए एउटा घरबाट फ्री गर्नुपर्छ अथवा घरबाट मिना गर्नुपर्छ भनेको भए छुट्टै कुरा हुन्थ्यो, या काहीँ कतै निक्ल्यो होइन।
तर घर भाडा किन मिना नगर्ने?
ब्याङ्कहरूले दिएको छौँ, ब्याङ्कहरूले वित्तीय क्षेत्र आज हेर्नु त कहाँ वित्तीय क्षेत्र कहाँदेखि कहाँ पुगेछ
तपाईँले दबाब दिनुहोस् न आजको दिनमा। देशभरि तपाईँले आन्दोलनमा तयार हुनुहोस्। म घरबेटीहरूलाई आग्रह गर्न चाहन्छु, व्यापारी उद्योगपति सबै समस्यामा छन्।
होइन, वित्तीय क्षेत्र आज कहाँदेखि कहाँ पुगेको छ।
एक महिनाको तपाईँले मिना खोज्नु भएको कि 2 महिनाको घर भाडा कुरा गर्छ?
हामीले 3 महिनाको खोजेका हौँ।
3 महिनाको मिना खोज्नु भएको छ।
लकडाउन जबसम्म अवधि रहन्छ तबसम्म अहिलेको व्यापारी व्यवसायीले घरबाट तिर्न सक्दैन, घर भाडा पनि तिर्न सक्दैन, ब्याङ्कहरूलाई बाजान तिर्न सक्दैन, कमाएको कहाँ गयो?
अनि तपाईँले कमाएको पैसा कहाँ गयो त? यत्रो वर्ष कमाएको पैसा कहाँ हो?
अनि हामीले अहिलेसम्म हाम्रा चाहिँ टोटल घरहरू, हामीसँग रहेको प्रपर्टीहरू, हामीसँग भएको सबै चाहिँ ब्याङ्कमा ग्रेभी राखेर ब्याङ्कलाई तिरेको चाहिँ कहाँ गयो?
घर भाडा तिर्न नसक्नु भयो नि।
हामीले त जति कमायो त्यो ब्याङ्कलाई तिर्दै गयौँ।
होइन, तपाईँहरूले आज आएर अहिलेको अवस्थामा छ नि, हामी कर तिर्दैनौँ भनेर भन्नुहुन्छ। फेरि
भनेको छैन। हामीले अहिले सक्दैनौँ भनेका छौँ।
अहिले किन नसक्ने?
हामी सक्दैनौँ, अहिले तिर्न सक्ने कसरी सम्भावना छ?
तपाईँहरूसँग छ नि पैसा ब्याङ्कमा, ब्याङ्कमा पैसा छैन तपाईँसँग नरेशजी, उद्योगपति व्यापारीसँग, व्यवसाय गर्नेहरूसँग
छैन। पैसा कहाँ छ त? ब्याङ्कमा भएको पैसा खाएर सकिएन, खानु परेन, 3 महिनादेखि बसिरहेको छ, हर चिजलाई चाहिँ त्यो स्ट्रगल गर्नु पर्दैन, सबैले गरिरहेछन्। त्यस कारणले अहिले हामीसँग पैसा छैन, हामीले सकेको दिन तिर्छौँ, ब्याङ्कको ब्याज किस्ता पनि हामी सकेको दिन तिर्छौँ। घरबेटीहरूले पनि यति बेला हाम्रो आग्रह छ कि ठुलो छाती बनाएर, यहाँले एक दिन भन्नुभएको थियो ठुलो छाती बनाउन जरुरी छ, आवश्यकता छ। हामीले 1 महिना 2 महिना मात्रै कन्सन्ट्रेट भावना नराखिकन यहाँकै शब्द मैले
होइन। म त भन्छु, आग्रह गर्छु सबै घरबेटीहरूलाई 3 महिनाको भाडा फ्री गरिदिनुहोस्, मेरो आग्रह छ।
हो यो ठुलो उपलब्धि हुन्छ।
किन उद्योगपति व्यापारीहरू अथवा व्यवसाय गर्नेहरूको लागि सञ्जीवनी बुटी हुन्छ, अक्सिजन हुन्छ।
किनभने हो यसले गर्दाखेरि भोलि हामी फेरि पम्किन सक्ने स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि आज हामीले माग गरेका छौँ, हामीले हरेक ज्ञापन पत्रहरूमा हामीले लेखेका हरेक ज्ञापन पत्रहरूमा, हरेक मिडियाहरूमा, हरेक हामीले सरकारका हरेक क्षेत्रहरूमा गएर हामीले चाहिँ यी तिनवटा कुराले हामीलाई असर भएको छ, यसले चाहिँ अहिले हामीलाई चाहिँ यो हुनुपर्छ भनेर हामीले पटक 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 भनेका छौँ।
अनि तपाईँहरूले किन माग गर्नु भएन त? घरबेटीहरूसँग तपाईँहरूले सल्लाह गर्नु पर्दैन?
तर मैले अघि पनि भने सरकारसँग साना मझौला घरेलु उद्योगहरूको साना साना व्यापारीहरूको पहुँच हुँदैन। त्यसकारण निजी क्षेत्रको एउटा चाहिँ
त्यसो भए तपाईँले आज घोषणा गर्नुभयो होइन, अब खुला हुन्छ देशभरि सबै पसल।
अघि मात्रै पनि मैले के भनेको छु भने होइन, त्यो त अब गर्नु पर्यो, सरकारले गर्नु पर्यो।
होइन, तपाईँहरूले गरी नगर्ने, सरकारले मानेन टेरेन भने तपाईँको कुरा सरकारले अस्वीकार गर्यो भने
म सरकार होइन, होइन हामीले त गर्यौँ नि, मानेन भने त हामीले भनेका छौँ नि त, मानेन भने त्यसको विकल्प दिनु पर्यो नि त।
के हो त विकल्प?
विकल्प भनेको ब्याङ्कहरूको ब्याज र किस्तामा छुट हुनु पर्यो, घर भाडा छुट हुनु पर्यो, अनि कम्तीमा चाहिँ अहिले छुट भन्नाले मिनाइ गर्न सकिँदैन भने पनि हामीले चाहिँ सकेका दिन तिर्न सक्छौँ भन्ने खालको एउटा सिस्टममा ल्याउनु पर्यो।
तपाईँहरूसँग भन्नुहोस् न, प्रस्ताव के छ?
अब कर
नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको एजेन्डा के त आजका दिनमा? अब कसरी जाने?
यही नै हो नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको एजेन्डा भनेको। अहिले हामीसँग पैसा छैन, हामीसँग चाहिने पैसा तिर्न सक्ने स्थिति छैन। हामीले फेरि भोलि त्यस्तो खालको समय आउँछ भने हामीले त्यसलाई तिर्छौँ, दिन्छौँ।
तिर्न तपाईँहरू तयार हुनुहुन्छ पैसा?
होइन, भोलि त्यस्तो स्थिति बन्छ, सहज
उद्योगपति व्यापारीहरूले हाम्रो देशमा धेरै कमाएका छन्, हेर्नुहोस् धेरै ठगेका पनि छन्, धेरै आरोप छन् त, ब्याङ्कमा ऋण तिर्दैनन्।
होइन, त्यो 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 ठुलो कुरा हो, त्यो माथिको कुरा हो। तपाईँ धेरै माथि जानुभयो। उद्योगपति को को हुन् तपाईँ आज ग्रास लेभल नेपालको स्तरमा हेर्ने हो भने उद्योगपति कति छन् र कसले चाहिँ एउटा त्यहाँ नेतृत्व गरेका छन् र तिनको हैसियत के हो र तिनले गर्ने के के हुन् भन्ने कुरो त्यो थोरै छुट्टै कुरा हो। आज आम जनरल रूपमा चाहिँ हेर्ने हो भने ग्रास लेभलमा हेर्ने भने चाहिँ सबै उद्योगी व्यवसायीहरूको चाहिँ एउटा जीविकोपार्जन गरिरहेका छन्। जीविकोपार्जन तपाईँको A to Z बाहिरबाट ल्याएर यहाँ उद्योग हुन्छ। A to Z तपाईँको बाहिरबाट ल्याएर हामीले कामदारदेखि लिएर चाहिँ कच्चा पदार्थदेखि लिएर चाहिँ सियोदेखि धागोसम्म बाहिरबाट ल्याएपछि उद्योग हुन्छ। हामी आफै आत्मनिर्भर हुन सक्नु पर्यो नि। त्यस्तो खालको भिजोग उद्योग मन्त्रालयले दिन सकेको छ त? यहाँ कच्चा पदार्थ उत्पादन गर्न, उत्खनन गर्न, अनि त्यसको खोज अनुसन्धान गर्न, अनि त्यसले चाहिँ नि हाम्रो दक्ष जनशक्ति युवाहरूलाई चाहिँ यहीँ तालिम केन्द्रहरूको स्थापना गर्न सकिएको छ त? अनि हामीले उद्योग स्थापना खै त त्यही त भिजन आउनु पर्यो नि।
होइन, गर्नुपर्छ, विगतमा सक्नु भएन, अब गर्नुपर्छ।
हामी छौँ त, हामी गरिरहेछौँ, हामीले गरेको छौँ।
विदेशबाट धेरै युवाहरू आउनु भएको छ, उहाँहरूलाई रोजगारी दिनुपर्छ।
त्यो गरेकाहरूलाई त गरेको भन्नु पर्यो नि त। गरेकाहरूले गरेको भन्नु पर्यो। जसले चाहिँ नि साना तथा घरेलु मझौला उद्योगहरू चाहिँ स्थापना गरेका छन्, जोसँग कला र सिप छ, अनि त्यसले चाहिँ रोजगार सिर्जना गरेको छ, त्यसले त्यहाँबाट चाहिँ तपाईँको सरकारलाई पनि केही टेवा पुगेको छ। तर सरकारले त्यहाँ हेर्नु परेन, जसले गर्यो त्यो हेर्नु परेन।
तर तपाईँहरूले चाहिँ सरकारलाई ट्याक्स बुझाउनुपर्छ, कर पनि बुझाउनुहुन्छ होइन? बेला बेला सरकारले भनेको अनुसार तपाईँले काम गर्नुभएको छ, त्यसमा तलमाथि भएको छैन।
मजाले मजाले नगरेर साध्य छ छैन। त्यस कारणले गर्दाखेरि 15 दिनभित्रमा बुझाउनु पर्यो भनेर सरकारको भनाइ हो।
अब तपाईँले 15 दिनभित्र बुझाउनु पर्यो। अनि तपाईँहरूको माग के त?
तर हामीले कहाँबाट ल्याउँ त्यति बेला, कहाँबाट बुझाउन सक्ने स्थिति छ देशभरिको होइन।
अनि कति महिना सरकारले कुर्नु पर्यो तपाईँहरूलाई?
हामीले त अघि पनि मैले अघि पनि भने सहज सहज जब बन्छ, अब यो कोरोनाले चाहिँ के ग्यारेन्टी दिएको छ त?
होइन, ठ्याक्कै भन्नुहोस् न। होइन, त अब 6 महिना बनेन भने, होइन, कोरोना रोकिएन भने
अब 2 महिना त्यही त भनेको, रोकिएन भने यो निरन्तर जान्छ, पर्खिनु पर्यो, निरन्तर रूपमा पर्नु।
अनि पैसा तपाईँले तिर्नु पर्ला नि निरन्तर रूपमा।
त्यही त अहिले हामीले निरन्तर रूपमा तिर्न पर्ने भने घरबाट तिर्नुपर्ने जरुरी छ। नभएदेखि त ताला अब अहिले ताला खोल्न दिइरहेको छैन। तपाईँ भन्छ पसल खोल्नु, पसल कहाँबाट खोल्नु त? घरबेटीको भाडा नबुझाइकन ताला खोल्न दिइरहेको स्थिति छैन। यस्तो बेलामा चाहिँ
होइन, घरबेटीलाई तपाईँले भन्नु पऱ्यो नि त, 2 महिना 3 महिनाको छुट दिनको लागि सरकारले आग्रह गरेको छ।
कति महिनासम्म यो बढ्दै गयो भने कति महिनासम्म तिर्छ त? एउटा चाहिँ 1 महिना, 2 महिना, 5 महिना, 4 महिना, 6 महिना, 10 महिनासम्म यो कोरोना नसकिएला। यसको कुनै जड त आएको छैन, यसको कुनै चाहिँ भ्याक्सिन त बनेको छैन। नेपालमा हामीले यो गर्छु त्यो गर्छु भनेर कुनै उता आएको छैन। यो बढिरह्यो भने यो धराशायी भइरहने। त्यस कारणले लकडाउनको विकल्प सोच्नुपर्छ, उद्योग धन्दा कल कारखानाहरू खोलिनुपर्छ, खोल्दाखेरि सामाजिक दूरी कायम गर्नुपर्छ, सचेत हुनुपर्छ। हामी नेपाली 21औँ शताब्दीका नेपाली
सचेत भएर सबै व्यापारीहरू बस्नुपर्छ, पसलमा मान्छेहरू जानुपर्छ, किनमेल गर्ने हुन्छ।
बस्नुपर्छ,
अब समस्या केही छैन।
पक्का पनि त्यही गर्नुपर्छ, त्यही पनि त्यही गर्नुपर्छ।
अब भोलिबाट सबै ठाउँमा खुल्छ, ठ्याक्कै नरेश जाँदा जाँदै।
होइन, अहिले तपाईँ बिहान मासु किन्न अथवा मासु मसला किन्न, तपाईँ तरकारी किन्न जानुहुन्न, त्यहाँ के भिड हुन्न? त्यति बेला चाहिँ कोरोना सर्दैन, अरू बेला चाहिँ सर्छ। हामीले बिहानभरि चाहिँ मोर्निङ वाक हिँडेर बिहानभरि चाहिँ तपाईँको चाहिँ तरकारीदेखि लिएर विभिन्न खाद्य वस्तुहरू, अब अत्यावश्यक वस्तुहरू बिहान किन्दा चाहिँ कोरोना नसर्ने, अनि दिउँसो चाहिँ सर्ने, दिउँसो 2 घन्टा सुतेर कोरोना सर्छ।
अब एउटा सङ्कल्प गरौँ, पसल पनि खुलाउँ, होइन, मजदुरहरूको समस्या पनि समाधान गरौँ।
अर्थतन्त्र चलायमान बन्नुपर्छ। अब हो, समाधान गरौँ।
कोरोनाको लागि रोकथाम गर्नलाई हामी सबै मिलौँ, सचेत हौँ, सावधानी अपनाउँ,
हामी सचेत हौँ, आम नेपाली सचेत हौँ। सरकारलाई मद्दत गरौँ, सरकारले ल्याएका नाराहरूलाई चाहिने हामीले त्यसलाई सहयोग गरौँ र हामी पनि नेपाली हौँ, हामीले पनि समृद्ध मुलुक हेर्न चाहन्छौँ, घटीघट भएको चाहिँ मुलुक हेर्न हामी चाहन्छौँ र हामी त सबै नेपालीहरू गौरवको साथ अहिले पनि भन्न चाहन्छौँ, हामी नेपालीहरू यो मुलुक चाहिँ अग्रिम पङ्क्तिमा गएको हेर्न चाहन्छौँ र हामी एक एक खुन रगत पसिना चाहिँ यो मुलुकलाई हामीले माया गर्छौँ र रगत पसिना दिएर भए पनि मुलुकलाई अग्रिम पङ्क्तिमा लान्छ।
सहयोग गरौँ। अहिले कति प्रतिशत पसल खुलेको छ ठ्याक्कै?
अहिले सामान्य अब अहिले 20-25% चाहिँ हिजो खुल्या छ र आज पनि खुल्या छ।
आज खुलेन
आज केही टाइट भयो भन्ने चाहिँ ठाउँ ठाउँबाट आएको छ। हिजो तिनटै जिल्ला प्रमुख अधिकारीज्यूहरूसँगको हाम्रो छलफल भएको छ, बैठक भएको छ। त्यहाँबाट केही चाहिँ यसलाई कसरी अलिकति खुकुलो बनाउने भन्ने कुरामा चाहिँ हामीले त्यसलाई उच्च स्तरीय समितिमा पठाएको, हिजो पठाएको छ। अहिले भर्खरै मात्रै उद्योग र आपूर्ति मन्त्रालयमा म मिटिङबाट निजी क्षेत्र र मन्त्रीज्यूहरूसँगै सचिवज्यूहरूसँग बसेर भर्खरै मात्रै निस्किँदैछु र त्यहाँ पनि लकडाउन खुकुलो बनाउने बारेमा छ भन्यो।
भन्नेमा राष्ट्रिय सहमति छ। Thank you so much Nareshji, नमस्कार।
एकदमै धन्यवाद, यहाँले बोलाउनु भयो, धन्यवाद।